16देखि 24 वर्षका 47 जना युवाहरू सम्मिलित यो नमुना युवा संसद गठन गरिएको छ र यो नमुना युवा संसदको प्रथम बैठक आज हुँदैछ र यो इतिहासमै झापा जिल्लामा पहिलो नमुना युवा संसद गठन गरिएको छ र यो 2075को राष्ट्रिय युवा परिषदले सञ्चालन गरेको कार्यक्रम जुन 77 जिल्लाको सदरमुकाम रहेको पालिकाहरूमा सञ्चालित हुन्छ, सोही कार्यक्रम बमोजिम यो आज हुन गइरहेको छ र देशभरिका 77वटा पालिकामध्ये आज नेपालभरिमै भद्रपुर नगरपालिकाले पहिलो भएको छ यो मक पार्लियामेन्ट गर्नको लागि। म यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रमको सेड्युल यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ। हाम्रो 12:30बाट राष्ट्रपतिले उपराष्ट्रपतिलाई, त्यसै गरी सभामुख र उपसभामुखलाई, त्यसै गरी प्रधानमन्त्रीलाई शपथ खुवाउने कार्यक्रम छ र राष्ट्रपतिको समुपस्थितिमा प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूलाई शपथ खुवाउने कार्यक्रम रहेको छ र यस पश्चात राष्ट्रपतिको समुपस्थितिमा भएको पहिलो शपथको कार्यक्रम सम्पन्न हुनेछ र 1 बजे यहाँ बेल बज्नेछ, घन्टी बज्नेछ र 1 बजे घन्टी बजेपछि सभामुखले संसदको बैठक प्रारम्भ गर्नुहुनेछ र यहाँ संसदभित्र कस्तो कार्यतालिका रहेको छ, आजको संसदमा कस्तो कार्यतालिका बीचमा छलफल हुँदैछ भन्ने कुरा सभामुखले जानकारी गराउनुहुनेछ। र यो हामीले 4 दिनको तालिमपछि 4 दिन युवाहरूलाई तालिम गराएपछि आज उहाँहरू यो प्रस्तुतिको अवस्थासम्म आइपुग्नु भएको छ। यो आज पाँचौँ दिनमा हुनुहुन्छ उहाँहरू।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
म शीतल बस्नेत मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको उपराष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो सिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह र खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको उपराष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह र खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
जनताको नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै सभामुख, उपसभामुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह र खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको
देश र जनताको
नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह र खराब भावना नलिई
राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै नेपालको प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह र खराब भावनाले नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने
पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्ण प्रतिज्ञा गर्छु। देश र जनताको नाममा शपथ लिन्छु कि राज्यको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार हुँदै नेपालको मन्त्री पदको कामकाज प्रचलित कानुनको आधारमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपाती नगरी, पूर्वाग्रह र खराब भावना नलिई पद गोपनीयताको कायम रही पदमा बहाल रहँदा वा नरहँदा जुनैसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
हामीले नेपालको संवैधानिक व्यवस्था बमोजिम, संसदीय व्यवस्था बमोजिम जुन व्यवस्था गरेको छ कानुन रूपमा, सोही व्यवस्था बमोजिम मतदानका आधारमा प्रधानमन्त्री, त्यसै गरी मतदानका आधारमा संसदीय दलको नेता उम्मेदवारी दिनुभएको थियो एकभन्दा बढीले। त्यसले गर्दा प्राय धेरैवटा पदहरूमा उम्मेदवारबाट हामीले चयन गऱ्यौँ। विपक्षी दलको नेता लगायत अन्य थुप्रै पदहरू चाहिँ मतदान गर्नुभएको छ हाम्रो युवा सांसदहरूले, सो प्रक्रियाबाट आउनुभएको हो। र यो हामीसँग संसद बैठक प्रारम्भ गर्नका लागि चाहिने सम्पूर्ण कानुनी प्रक्रियाहरू पुरा गरिसकेका छौँ। त्यसैले हामी अब क्याबिनेट पनि गठन भइसकेको छ, 9 सदस्यीय क्याबिनेट गठन भएको छ। अब केही हाम्रो यो बैठक नमुना युवा संसदको बैठक अबको केही मिनट पछाडि औपचारिक रूपमा प्रारम्भ भएको घोषणा हामी गर्छौँ। सभामुख महोदयले बैठक चलाउनुहुनेछ र शपथ ग्रहण समारोहबाट संसद हलमा सबैजना प्रवेश गरिसकेपछि बैठक प्रारम्भ हुने म यहाँलाई जानकारी गराउन चाहन्छु।
माननीय सदस्यज्यूहरू, आज मिति 2075 साल चैत्र 8 गतेका दिन नमुना युवा संसदको प्रथम बैठक शुभारम्भ भएको घोषणा गर्दछु। आजको बैठकमा निम्न कार्यतालिका रहेको माननीय सदस्यहरूलाई जानकारी गराउँछु। माननीय अर्थमन्त्रीबाट आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक गर्ने। माननीय गृहमन्त्रीबाट सुरक्षा नीति पेश गर्ने। माननीय युवा तथा रोजगार मन्त्रीबाट रोजगार नीति पेश गर्ने। माननीय महिला तथा बालबालिका मन्त्रीबाट लैङ्गिक हिंसा न्यूनीकरण नीति पेश गर्ने। माननीय शिक्षा मन्त्रीबाट शिक्षा नीति पेश गर्ने। माननीय मन्त्रीज्यूहरूलाई प्रस्तुत गरिएका नीति तथा कार्यक्रम उप प्रश्नोत्तर गर्न माननीय सदस्यहरूलाई समय उपलब्ध गराइने। प्रधानमन्त्रीज्यूको सम्बोधन तथा माननीय सांसदज्यूहरूको प्रश्नमाथि जवाफ दिने समय उपलब्ध गराइने। माननीय मन्त्रीज्यूहरूद्वारा संसदमा पेश भएका नीति तथा कार्यक्रम निर्णयार्थ पेश गर्ने। माननीय अर्थमन्त्रीज्यूलाई आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्न समय प्रदान गर्दछु।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले यस सम्मानित सदन समक्ष आगामी आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित भएको छु। यस अवसरमा राजनीतिक परिवर्तनको लागि जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसैगरी राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय, समानता र समृद्धिको लागि सङ्घर्ष गर्नुहुने महान नेपाली नागरिक र त्यसको सबल एवं सक्षम नेतृत्व गर्नुहुने नेपाली राजनीतिका शिखर व्यक्तित्वप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। लामो सङ्घर्षपछि नेपाली जनताको चाहना अनुरूप सङ्घीय स्वरूपको समावेशी जनप्रतिनिधिमूलक राज्य प्रणाली स्थापना भएको छ। तिनै तहको निर्वाचनबाट लोकतान्त्रिक शासन प्रणाली संस्थागत भएको छ। यो मौलिक स्वरूपको राजनीतिक उपलब्धिसँगै जनताको भरपर्दो साथ र विश्वास पाएको वर्तमान सरकारलाई राज्यका सम्पूर्ण स्रोत र सामर्थ्यको सदुपयोग गरी विकास र समृद्धिको यात्रामा अविचलित रूपमा अघि बढ्न ठूलो प्रेरणा मिलेको छ। वर्तमान युवा सरकार समृद्ध नेपाल, सुखी नेपाली बनाउने दीर्घकालीन उद्देश्य अनुरूप आर्थिक सामाजिक विकासको मौलिक ढाँचामा अघि बढिरहेको छ। यस आर्थिक वर्ष 2075-76 को नीति नेतृत्व यस प्रकार रहेको छ। काम र रोजगारी। मुलुकभित्र थप रोजगारी सिर्जना गरी नेपालीलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिनेछ। व्यवसायिक कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन पर्यटन, यातायात पूर्वाधार र तिनै तहका सरकारहरूका सार्वजनिक निर्माणका अन्य क्षेत्रलाई यस कार्यक्रममा आबद्ध गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 10 करोड विनियोजन गरेको छु। सार्वजनिक विकास निर्माण कार्यमा सिर्जना हुने श्रमको क्षेत्रमा न्यूनतम रोजगारी प्रत्याभूति गर्न संसदको यसै अधिवेशनमा रोजगारी प्रत्याभूति विधेयक पेश गरिनेछ। बेरोजगार जनशक्ति दर्ता र रोजगारीका अवसरको सूचना आदान प्रदान सहकार्यमा रोजगार सूचना केन्द्र स्थापना गरिनेछ। उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्ने शैक्षिक प्रमाणपत्रको धितोमा 5% ब्याज अनुदान र रु 7 लाखसम्म ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर तथा छनौट उपलब्ध नभएसम्म अल्पकालीन रणनीतिको रूपमा वैदेशिक रोजगारीको अवसरको उपयोग गरिनेछ। विदेशबाट फर्केका युवाहरूको सिप प्रमाणीकरण गरी त्यस्ता युवाहरूलाई सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजनामा आधारित रु 10 लाखसम्मको ऋण उपलब्ध गराउने व्यवस्था मिलाएको छु। स्वास्थ्य सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय तुल्याइनेछ। आधारभूत स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य बिमाको कार्यक्रम मुलुकभर विस्तार गरिनेछ। स्थानीय तहसँगको लागत सहभागितामा आगामी 2 वर्षभित्र सबै वडाहरूमा न्यूनतम एक स्वास्थ्य संस्था स्थापना गरिनेछ। पहिलो चरणमा मुलुकभरिका 1200 वडाहरूमा यस्ता संस्था निर्माण गर्न स्थानीय तहले रु 4 अर्ब अनुदान उपलब्ध गराउने व्यवस्था गरेको छु। सबै स्थानीय तहमा कम्तीमा एक चिकित्सकको सेवा सुनिश्चित गरिनेछ। आधारभूत औषधिहरूमा आत्मनिर्भर हुन औषधि उत्पादनको क्षमता विस्तार गर्न प्रोत्साहित गरिनेछ। सातवटै प्रदेशमा सरकारी स्तरका एक एकवटा चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान रहने गरी थप संस्था खोल्ने प्रक्रिया अघि बढाइनेछ। स्वास्थ्य क्षेत्रमा रु 55 अर्ब 40 करोड 17 लाख विनियोजन गरेको छु। शिक्षा। सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालय भर्ना अभियानलाई अघि बढाई आगामी वर्ष नै विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय भर्ना गराइनेछ। माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क र अनिवार्य गरिनेछ। सम्पूर्ण बालबालिकालाई विद्यालय ल्याउँ टिकाउँ र सिकाउँ अभियान सञ्चालन गरिनेछ। विद्यालयलाई अपाङ्गता तथा बालमैत्री बनाइनेछ। गुरुकुल, मदरसा, गुम्बा शिक्षालाई आधुनिक शिक्षाको मूलधारमा आबद्ध गरिनेछ। दलित तथा लोपोन्मुख समुदायका बालबालिकालाई सबै विषयमा उच्च शिक्षा निशुल्क हुने व्यवस्था मिलाइनेछ। उच्च शिक्षालाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा, विशिष्टकृत र अन्वेषणमुखी बनाउने विश्वविद्यालयहरूलाई उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गरिनेछ। विश्वविद्यालयहरूको स्थापना र सञ्चालनमा एक रूपता ल्याउन विश्वविद्यालय छाता ऐन ल्याइनेछ। विज्ञान तथा प्रविधि। वैज्ञानिक अनुसन्धान तथा प्रविधिको विकास गरी आधुनिक नेपालको निर्माण कार्य अघि बढाइनेछ। विज्ञान तथा प्रविधि विषयमा अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्ने गरी मदन भण्डारी विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना गरिनेछ। पारमाणविक प्रविधि र आधुनिक आयनीकृत विकिरणको सुरक्षित प्रयोग तथा व्यवस्थापीकरणबाट पर्न सक्ने प्रतिकूल प्रभावबाट सर्वसाधारणको जीवधनको सुरक्षा गर्न पारमाणविक पदार्थ सम्बन्धी कानुन तर्जुमा गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा रु 1 खर्ब 30 अर्ब 50 करोड 50 लाख रकम विनियोजन गरेको छु। युवा तथा खेलकुद। बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदलाई जोड दिनेछ। अन्तर्राष्ट्रिय जगतमा खेलकुद मार्फत नेपालको पहिचान स्थापना गर्न 18औं एसियाली खेलकुद र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी एवं पूर्वाधार निर्माण र 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न रु 2 अर्ब 4 करोड विनियोजन गरेको छु। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक। राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई विस्तार गरी विभिन्न र पिछडिएका सबै महिलालाई सिप तथा उद्यमशीलता विकास मार्फत काम र रोजगारीका अवसरमा पहुँच आर्जन मार्फत आत्मनिर्भर बनाउन रु 29 करोड 55 लाख विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको मनोबल, मर्यादा, सिप र क्षमता बढाउन पुनर्स्थापनाका कार्यक्रमहरू लगायतका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला, बालबालिका र ज्येष्ठ नागरिकतर्फ रु 1 अर्ब 80 करोड 12 लाख बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा। दलित तथा कर्णाली क्षेत्रका बालबालिका लागि प्रदान गरिँदै आएको मासिक रु 400 सम्मको बाल संरक्षण अनुदानको दायरालाई विस्तार गरी मानव विकास सूचनामा पछि परेका तराई, मधेस लगायतका जिल्लाहरूमा समेत यो कार्यक्रम सञ्चालन गरिनेछ। कृषिलाई गरिबी निवारण, बेरोजगारीको अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकास गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरिनेछ। उच्च मूल्यका कृषि उपजहरूको निर्यात वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी रूपमा सञ्चालन गर्ने रु 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छु। उद्योग। आगामी 2 वर्षभित्र चिनी, औषधि, फलामे डन्ठी, काठ, सिमेन्ट लगायतका आधारभूत निर्माण सामग्रीका कम्तीमा एक दर्जन वस्तुहरूमा आत्मनिर्भर हुने उद्देश्यको त्यस्ता उत्पादनलाई आधारभूत संरक्षण दिनेछ।
उद्यमशीलता र सिप विकास तथा तालिमको माध्यमबाट महिला उद्यमशीलता विकास गरी उनीहरूबाट सञ्चालन हुने परियोजनामा आधारित रु 15 लाखसम्मको सामूहिक ऋणमा 6% ब्याज अनुदानको व्यवस्था गरेको छु। वाणिज्य तथा आपूर्ति। पेट्रोलियम पदार्थको भण्डार क्षमता बढाई तिनको महिनाको माग धन सक्ने बनाइनेछ। नेपाल आयल निगमको आपूर्ति लगायत संरचना र मूल्य निर्धारण प्रणालीको पुनरावलोकन गरिनेछ। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि रु 10 अर्ब 40 करोड 90 लाख विनियोजन गरेको छु। हावाई पूर्वाधार। विपद प्रभावित पर्यटक तथा अन्य व्यक्तिलाई आपतकालीन उद्धार गर्न हेलिप्याड नपुगेका सबै स्थानीय तहमा स्थानीय तहले उपलब्ध गराउने जग्गामा हेलिप्याड निर्माण गरिनेछ। हावाई क्षेत्रमा रु 19 अर्ब 30 करोड विनियोजन गरेको छु। सम्माननीय सभामुख महोदय, यति भन्दै मेरो नीति तथा कार्यक्रम पारित गरिदिनु हुन आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
माननीय गृहमन्त्री मनोहर गौतमज्यूलाई सुरक्षा नीति पेश गर्न समय प्रदान गर्दछु। माननीय सदस्यहरू शान्त रहनुहोला।
सम्मान्य सभामुख महोदय, मिति 2075 सालको राष्ट्रिय सुरक्षा नीति तथा कार्यक्रम सम्मान्य सभामुख महोदय मार्फत यस सदनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नका निम्ति र कुनै पनि किसिमका आपराधिक घटना घटेमा नेपाल प्रहरी अन्तर्गत छानबिन अनुसन्धान गर्न पाउने व्यवस्था यस नीति तथा कार्यक्रममा समावेश गरेको छु। सम्मान्य सभामुख महोदय मार्फत म के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय सीमा सुरक्षा तथा सीमा केन्द्रित आपराधिक गतिविधिलाई निर्मूल पार्नको निम्ति राष्ट्रिय सुरक्षा समितिको बैठक र युवा सरकार गृह मन्त्रालयको निर्णयअनुसार नेपाल भारत प्रवेशद्वारमा परिचय पत्र प्रणालीको व्यवस्था गर्ने यस नीति तथा कार्यक्रममा समेटेको छु। म त्यसै गरी सम्मान्य सभामुख महोदयलाई तेस्रो नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। विपद व्यवस्थापन जस्तै बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोप तत्काल उद्धार गर्नका निम्ति युवा सरकार गृह मन्त्रालयको निर्णयअनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यक परेको खण्डमा नेपाली सेनालाई परिचालन गरी तत्काल सकुशल उद्धार गर्नका निम्ति विशेष तालिम प्राप्त सुरक्षाकर्मीहरू खटाई तत्काल उद्धार गर्ने नीति तथा कार्यक्रममा समावेश गरेको छु। पछिल्लो समय नेपालमा बढ्दो चेलीबेटी बलात्कृत, महिला हिंसा जस्ता गतिविधिहरू अनियन्त्रित भई मुलुकको शान्ति सुव्यवस्था, शान्ति सुरक्षामा पनि अमन चयनमा खलल पुर्याउन केही तत्त्वहरू हाबी भएको हुनाले यो युवा सरकार गृह मन्त्रालयको विशेष ध्यानाकर्षण रहेको यस नीति तथा कार्यक्रममा मार्फत घोषणा गर्न चाहन्छु। लागु औषध तथा दुर्व्यसनी विरुद्ध सचेतना फैलाउने र आम नेपाली नागरिक र विशेष गरी युवा युवती लक्षित लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रम सञ्चालन गर्ने यस नीति तथा कार्यक्रममा समावेश गरेको छु। त्यस्तै सामान्य सभामुख महोदय, पछिल्लो समय बढ्दो आपराधिक क्रियाकलापलाई युवा सरकार गृह मन्त्रालयको विशेष ध्यानाकर्षण भएको र सोही अनुरूप त्यसको मुख्य कारण मादक पदार्थ हो भन्ने निष्कर्षमा सरकार पुगेको र मदिरा बेचबिखन र उत्पादनमा कडाइ गर्ने र भए गरेका मदिरा उद्योग कल कारखानाहरूलाई व्यवस्थित गरी सरकारले मदिरा उद्योगको क्षेत्रमा विशेष छुट्टै नेपाल प्रहरी गृह मन्त्रालयका सचिव स्तरीय कर्मचारीहरू, निजामती कर्मचारीहरू र व्यापारिक क्षेत्रका केही विज्ञहरू, सामाजिक क्षेत्रका केही विज्ञहरूको संयुक्त एउटा कार्यदल बनाई यस्ता मादक पदार्थ सेवन गरेर समाजमा घटाइने आपराधिक क्रियाकलापको निम्ति गृह मन्त्रालयले विशेष ध्यानाकर्षण रहेको र यसको निर्मूल पार्न यो कार्यदल गठन गरिनेछ भन्ने म यही नीति तथा कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। त्यस्तै पछिल्लो समय गाउँघरमा घरेलु मदिरा जथाभावी सेवनले पुर्याएको असर, पति पत्नी बिचको मदिराबाट उत्पन्न समस्या, विशेष गरी घरेलु मदिराबाट उत्पन्न समस्यालाई नेपाल सरकार गृह मन्त्रालयको ध्यानाकर्षण रहेको र घरेलु मदिरालाई पूर्ण रूपमा अन्त्य गर्ने गर्न यस कार्यदलमा समेटिएको छु। र सरकार यस विषयमा पनि सचेत छ। म सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। घरेलु मदिराबाट यस सरकारले घरेलु मदिरामा लगाएको प्रतिबन्धले नेपाली समाज, नेपाली संस्कृतिको एउटा नेपाली संस्कृतिमा उपयोग हुँदै आएको घरेलुमा केही परेको भन्ने सुनिएको छ। त्यसमा पनि सरकारले उचित ध्यान भएको र घरेलु मदिरा बेचबिखन गरेर जीविकोपार्जन गरिरहेका नेपाली जनतालाई सरकारले विशेष रोजगारीको व्यवस्था गर्ने यस नीति तथा कार्यक्रमबाट समावेश गर्न चाहन्छु। त्यस्तै पछिल्लो समय जनप्रतिनिधिहरूले पनि स्वीकार्नु भएको विषय, धेरै गुनासोहरू, धेरै चौतर्फी रूपमा गुनासो आइरहेका विषयहरू पनि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालयको ध्यानाकर्षण भएको छ। त्यस अन्तर्गत ठेक्का मिति तोकेकै मितिमा ठेक्का सम्झौता कार्यान्वयन नगर्ने, अलपत्र वर्षौँ पहिला लागेका ठेक्काहरू अलपत्र अवस्थामा राखिएका छन्। ती अलपत्र राखिएका ठेकेदारहरूको सूची तयार पारिएको छ। कालो सूचीमा पर्ने ठेकेदारहरूलाई तत्काल गृह मन्त्रालयले एक्सन लिने जानकारी गराउँदछु। त्यस्तै गरी जनतासँग प्रहरी कार्यक्रम सञ्चालन गरी प्रहरी हाम्रा साथी हुन्, प्रहरी हाम्रा मित्र हुन् भन्ने भावना जगाई समाजमा घट्ने आपराधिक क्रियाकलापहरूको निम्ति जनता र प्रहरी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता यस मन्त्रालयले लिएको हुँदा जनतासँग प्रहरी कार्यक्रम सञ्चालन गर्ने यस नीति तथा कार्यक्रममा समेटेको छु। यति भन्दै मेरा यी नीति तथा कार्यक्रमहरू, नेपाल सरकारका यी नीति तथा कार्यक्रमहरू अक्षरांश कार्यान्वयन गरिदिनु हुन माननीय सामान्य सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। यति भन्दै मेरा भनाइहरू यही टुङ्गाउँछु। धन्यवाद।
माननीय युवा तथा रोजगार मन्त्री प्रेमा श्रेष्ठज्यूलाई रोजगार नीति पेश गर्न समय प्रदान गर्दछु।
हाम्रो देशमा उद्योग कल कारखानाको सही संरक्षण नभएकै कारणले बेरोजगारीको यथावत स्थिति सिर्जना भएको छ। यिनै कारणले नेपाली जनताले समस्या समाधानको लागि हाम्रो पार्टीलाई विश्वासको साथ 2/3 बहुमत दिएका छन्। सम्माननीय सभामुख महोदय, यिनै कुरालाई मध्यनजर गरी मैले हाम्रो 7 प्रदेशमा भौगोलिक वातावरण अनुकूलको एक एकवटा उद्योग सञ्चालन गर्न र सोझो बजारीकरण गरी बेरोजगारी समस्या हल गर्ने उद्देश्यको साथ चिया फ्याक्टरी, सिमेन्ट फ्याक्टरी र विगतमा सञ्चालन भई हाल बन्द भएको मेमन्टु गार्मेन्टलाई पुनः सञ्चालनमा ल्याउने गरी मैले मन्त्री परिषदको बैठकबाट निर्णय गरिएको सभामुख मार्फत सिङ्गो संसदलाई जानकारी गराउँदछु। सम्माननीय सभामुख महोदय, साथै प्रत्येक प्रदेशमा 500 जनालाई रोजगार दिने गरी उद्योग सञ्चालन गर्ने कम्पनी वा उद्योगीलाई 5 वर्षसम्मका कर छुट दिने व्यवस्था मिलाइएको कुरा सभामुख मार्फत सम्मानित सदनहरूलाई जानकारी गराउँदछु। हाम्रो देशमा सही ढङ्गले उद्योग उद्योग कल कारखानाहरू सञ्चालन गर्न नसकेको कारणले बेरोजगारी समस्या भएको हो। हामी युवा सरकारमा आएपछि बेरोजगारी समस्या समाधान गर्नका लागि बाह्य पुँजी लगानीकर्ताहरूको पुँजीको ग्यारेन्टी गर्न नियमको व्यवस्था गरेको छौँ। सम्माननीय सभामुख महोदय, जसले उद्योग सञ्चालन गरेर रोजगारको व्यवस्था गर्दछ त्यो कम्पनी वा उद्योगीलाई उद्योग सञ्चालन गर्न केही सहयोगहरू युवा सरकारले गर्नेछन्। व्यवसायको लागि सस्तो ब्याजदरमा ऋणको व्यवस्था मिलाइन्छ। 5 वर्षसम्मको करको छुट, बेरोजगारीहरूलाई बेरोजगारी भत्ता प्रदान गरिनेछ। बेरोजगारी भत्ता पाउनका लागि कुनै जग्गा जमिन नभएको, घर परिवारको रोजगारी नभएको, वैदेशिक रोजगारीमा नगएको, अति विपन्न परिवारको एकजना सदस्यलाई एक वर्षमा 100 दिनको हाजिरी प्रदान गरिनेछ। यस मन्त्रालयको मन्त्री म मात्र होइन, धेरै मन्त्रीहरू आउनुभयो जानुभयो, काम गर्न कसैले सक्नु भएन। त्यसको कारण थियो कानुनको अभाव। अहिले हाम्रो 2/3 बहुमतको युवा सरकार छन्। हामीले कानुनको व्यवस्था गरेको छौँ। हिजोको मन्त्रीले बोल्ने तर कानुनको अभावले काम गर्न नसक्ने, तर म धेरै बोल्दिनँ। कानुन बनाइसकेको छौँ। देशमा भएको बेरोजगारी युवाहरूलाई रोजगारी बनाउन र अबको 2 वर्षभित्रमा रोजगारको व्यवस्था हुनेछ भन्ने कुरा म सभामुख मार्फत सिङ्गो संसदलाई जानकारी गराउँदछु। सम्माननीय सभामुख महोदय मार्फत मैले पेश गरेको प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दै आफ्नो भनाइहरू यही समाप्त गर्न चाहन्छु।
माननीय महिला तथा बालबालिका मन्त्री काजल सलु मगरज्यूलाई लैङ्गिक हिंसा न्यूनीकरण नीति पेश गर्न समय प्रदान गर्दछु।
सम्माननीय सभामुख महोदय, बालबालिका तथा महिला हिंसा न्यूनीकरण कार्यक्रम प्रस्तुत गर्न सम्माननीय सभामुख महोदयबाट अनुमति चाहन्छु। धन चाहिँदा पुजिन्छ लक्ष्मी, विद्या चाहिँदा पुजिन्छ सरस्वती। त्यही पुजिने पुजनीहरूको आज बिग्रिँदै गयो मती। महिलाहरूको इज्जत लुट्न खोज्दैछन् नरपशु बल शक्ति। उब्जनु छ दुर्गा बनी देखाउँदै नारी शक्ति। म आफै एउटी
गर्दछु।
विज्ञान र प्रविधिको विषयमा विकास। हरेक विद्यालयमा गुणस्तर शिक्षा दिनेछु। हरेक विद्यालयमा प्राविधिक कक्षाको व्यवस्था गर्नेछु। हरेक विद्यालयमा कम्प्युटर प्रयोगशालाको निर्माण गर्नेछु। हरेक विद्यालयमा विज्ञान तथा प्रविधिको विकास गर्नेछु। सामुदायिक विद्यालयमा राजनीतिक हस्तक्षेपमुक्त गर्नेछु। उच्च शिक्षा, हामीले जानिरहेको कुरा आजभोलि विभिन्न युवाहरू गुणस्तर शिक्षा हासिल गर्न विदेश पलायन भइरहेका छन्। उहाँहरूलाई आफ्नै आफ्नै देशमा उच्च शिक्षा दिनेछु। आजभोलि विभिन्न युवाहरू उच्च शिक्षा हासिल गर्नको लागि विदेश पलायन भइरहेका छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई विभिन्न किसिमका बाधाहरू हामी झेलिरहेको हामीले देख्न सक्छौँ। त्यसलाई न्यूनीकरण गर्न हामीले प्राविधिक विषयका कक्षा सञ्चालन गर्नेछु। युवाहरूलाई सिपमूलक, रोजगारमूलक र जीवन उपयोगी शिक्षा दिनेछु, जुनले गर्दाखेरि उहाँहरूलाई भविष्यमा आउने विभिन्न बाधाहरूमा संलग्न गर्न सक्नुहुनेछ। र हाम्रो देश नेपालमा विभिन्न किसिमका प्रतिभाशाली युवाहरू हुनुहुन्छ। उहाँहरूले विज्ञान र प्रविधिको क्षेत्रमा विभिन्न योगदानहरू पुर्याउँदै आइरहेको हुनुहुन्छ। उहाँहरूलाई विभिन्न ठाउँमा प्रयोगशाला निर्माण गर्नेछु।
माननीय मन्त्रीज्यूहरूले सांसदमा पेश गर्नुभएको बजेट तथा नीतिहरू उप छलफल अगाडि बढाउँदछु। छलफलमा भाग लिन नाम टिपाउनुभएका माननीय सदस्यहरूज्यूलाई 3 मिनेटको समय विधि प्रदान गरिएको छ। सर्वप्रथम युवा सरकारका तर्फबाट पेश गरिएको वार्षिक बजेटमाथि तर्कयुक्त राय र सुझाव तथा प्रश्न राख्न समय प्रदान गरेको छु।
म आफ्नो भनाइ अर्थमन्त्रीलाई सोध्न चाहन्छु। छिमेकी राष्ट्रबाट बढ्दो मात्रामा भित्रिएका विषादीका कारण आम नेपाली जनताहरूले स्वास्थ्यमा हानि पुर्याइरहेको छ र यसका रोगबाट वञ्चित भएका विभिन्न नेपाली जनताहरूको स्वास्थ्यमा पनि विभिन्न हानिकारक रोगहरू उत्पन्न भएको देखिरहेका छौँ र यो रोगबाट बच्न र आम जनतालाई स्वस्थ जीवन बाँच्नका लागि तपाईँहरू बाँच्नका लागि के कस्ता योजनाहरू ल्याउनु भएको छ, कृपया भनिदिनु होला।
बजेटमा समावेश भेटेन भन्नु।
सम्माननीय सभामुखज्यू, मेरो यो प्रश्न अर्थमन्त्रीज्यूलाई। विभिन्न आपराधिक क्रियाकलापमा संलग्न मान्छेलाई हिरासतबाट छुट्न ऋण दिने ब्याङ्कले कृषि उद्यम तथा व्यवसाय गर्नेलाई दिन अनावश्यक झन्झटमा उल्झाइरहेको छ। यस विषयमा अर्थमन्त्रीले के योजना गर्नुभएको छ त्यो प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
मेरो प्रश्न अर्थमन्त्रीज्यूलाई। 2075-76को अर्थमन्त्रीज्यूद्वारा पेश गरिएको बजेटमा माध्यमिक तहसम्मका लागि निशुल्क शैक्षिक प्रणालीको व्यवस्था गर्नुभएको छ, तर शैक्षिक गुणस्तरको उन्नतिका लागि बजेटमा केही व्यवस्था नभएकोमा हामी आपत्ति जनाउँछौँ।
आजको यस बैठकमा म अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न गर्न चाहन्छु। नेपाल एउटा विश्वको सुन्दर देशभित्र पर्दछ। यहाँ विश्वको अग्लो हिमाल सगरमाथा छ, गौतम बुद्धको देश हो। तर हाम्रो देशमा पर्यटन विकासका लागि, पर्यटन व्यवसायका लागि अत्यन्तै धेरै अत्यन्तै पर्यटन व्यवसायका लागि राम्रो पर्यटन व्यवसायका लागि अर्थमन्त्रीज्यूले कुनै पनि बजेट छुट्याउनु भएको छैन। त्यसैले अर्थमन्त्रीज्यूलाई पर्यटन व्यवसायका लागि बजेट छुट्याइदिनका लागि पनि अनुरोध गर्दछु।
माननीय अर्थमन्त्रीज्यूलाई माननीय सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन समय प्रदान गर्दछु।
सम्माननीय सभामुख महोदय, माननीय संसदले उठाउनु भएको प्रश्नको जवाफ यस प्रकार छ। छिमेकी राष्ट्रबाट नेपालमै अब अर्ग्यानिक खेती प्रणाली ल्याउने र विषादी परीक्षण केन्द्र खोल्ने र स्वदेशमै कृषि उद्यम कार्यक्रम सञ्चालन गर्ने योजना हामीले ल्याएको छौँ। त्यस्तो प्रकृतिका कुराहरू काहीँ कतै कुनै पनि वित्तीय संस्था वा बैङ्कले गरेको भए कानुन बमोजिम कारवाही हुन्छ। त्यस्ता समस्याहरू भए प्रमाण सहित आउनु, सरकार त्यस्ता वित्तीय संस्थालाई कारवाही गर्न तत्पर छ। सरकारले प्राथमिकता क्रमका आधारमा सबै क्षेत्रमा बजेट छुट्याएको छ। पर्यटनको क्षेत्रमा पनि युवा सरकारले आफ्नो बजेट तयार पारेको छ। पर्यटन क्षेत्रलाई सुधार पार्न हाम्रो युवा सरकारले बजेट छुट्याएको छ। सम्माननीय सभामुख महोदय, मेरो भनाइ यति नै टुङ्गाउँछु। हस्त, धन्यवाद।
युवा सरकारका तर्फबाट पेश गरिएको सुरक्षा नीति उप छलफल बढाउन गइरहेको छु। युवा सरकारको तर्फबाट पेश गरिएको सुरक्षा नीतिमाथि तर्कयुक्त राय सुझाव सहित प्रश्न राख्न माननीय सदस्यहरूलाई समय प्रदान गर्दछु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय र यस सम्मानित सदनमा उपस्थित माननीय ज्यूहरू, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। धेरै समय अघिको कुरा हो, नेपालको एक जिल्लामा एउटी बालिका बलात्कारपछि हत्या हुन्छ। यतिका दिनसम्म पनि युवा सरकारले हत्यारा पत्ता लगाउन सकेको छैन। किन यो विषयमा गृहमन्त्रीज्यू मौन हुनुहुन्छ? यदि उनको ठाउँमा गृहमन्त्रीज्यूको छोरी चेली थिए भने गृहमन्त्रीज्यू अहिले जस्तै सुकिला मुकिला जनता हँसाएर हिँड्नुहुन्थ्यो। आजको दिनसम्म पनि अपराधी पत्ता नलाग्नुले अयोग्य व्यक्ति गृहमन्त्री हुनुभएको नेपाली जनताले यो सम्मानित सदनबाट जनतालाई प्रश्न भइसकेको छ। होइन भने अपराधीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो कि म सक्दिनँ भनेर गृहमन्त्रीज्यूले आफ्नो पद राजीनामा दिनु पर्यो। यसरी नै एउटी नेपाली चेली बलात्कारपछि हत्या हुन्छ, ती चेलीले यतिका समयसम्म न्याय नपाएको र युवा सरकारको कुनै ध्यान आकर्षण नभएकोमा हामी हाम्रो देशमा कसरी सुरक्षित भएको महसुस गर्ने? शान्ति सुरक्षा बैठक मात्र बसेर हुँदैन मन्त्रीज्यू, नेपाली जनता आश्वासन होइन न्याय चाहन्छन्।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। युवा लागु औषध विरुद्ध नीति र नियम त धेरै ल्याउनु भयो माननीय गृहमन्त्रीज्यू, तर काम गराउँदै गर्छ पीडा सुक्दै गर्छ जस्तै नीति नियम आउन छाडेका छैनन्, तर युवाहरू लागु औषधमा फस्ने क्रम बढिरहेको छ। यो सरकारको कमजोरी हो कि व्यक्तिगत कमजोरी हो, यो हामीलाई प्रश्न पारिदिनु पर्यो माननीय गृहमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। हत्या, आतङ्क र बलात्कार जस्ता जघन्य अपराधहरूले जनता भय र त्रासित छन्। माननीय गृहमन्त्रीज्यूले देशमा शान्ति सुरक्षा कायम गर्न के कस्ता कारणहरू चल्दै हुनुहुन्छ?
म माननीय गृहमन्त्रीज्यूलाई आफ्ना प्रश्नहरू सोध्न चाहन्छु। आज हाम्रो युवा सरकार समस्यै समस्याको शिकार भइरहेको छ। हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, सडक दुर्घटना, सीमा अतिक्रमण, यस्तै यस्तै समस्याहरू दिन प्रतिदिन बढ्दो क्रममा बढिरहेको छ। युवाहरू तीव्र गतिमा कुलतको शिकार भइरहेका छन्। हजुरको नीति नियमले कुनै पनि युवा सरकारको कुनै पनि प्रभाव पारेको मैले देख्न सकेको छुइनँ। महोदय, देशको शान्ति सुरक्षा खलबलिरहेको छ। देशमा कतै बम विस्फोटन, बन्दा हडताल निरन्तर बढिरहेको छ। गृह युद्धको समेत सङ्केत देखा परेको छ। यसमा हाम्रो गृहमन्त्रीको नीति नियमले खासै प्रभाव पार्ने जस्तो देखिन। त्यसका लागि हामीलाई यसको जवाब चाहिन्छ। गृहमन्त्रीज्यू, के नीति नियम बनाउनु भएको छ र कसरी यसलाई न्यूनीकरण गर्नुहुन्छ? दिन प्रतिदिन घट्दो दरमा होइन, बढ्दो दरमा यो बढिरहेको छ। हामी जान्न चाहन्छौँ गृहमन्त्रीज्यू। धन्यवाद।
माननीय गृहमन्त्रीज्यूलाई माननीय सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन समय प्रदान गर्दछु।
हाम्रो यो सरकारको 2 वर्ष कार्यकालको विषयमा निकै नै टिका टिप्पणी, यस विषयमा आम मान्य सदस्यहरूले उठाउनु भएको चिन्ता मुलुकको सार्वभौम सत्ता प्रतिको चिन्ता, हत्या, हिंसा, बलात्कार जस्ता गतिविधिहरूप्रतिको चिन्तामा गृह मन्त्रालय नेपाल युवा सरकारको यस गृह मन्त्रालय चिन्तित छ। तपाईहरूले यो उठाउनुभन्दा पनि पहिला पनि चिन्तित थियो र पछि पनि चिन्तित हुनेछ। माननीय सदस्यले उठाउनु भएको प्रश्न थियो, बलात्कारको सम्बन्धमा उठाउनु भएको थियो। बलात्कारको घटनामा धेरै चेलीहरू बलात्कृत हुनुभयो, हत्यारालाई कारवाही भएन भन्ने प्रश्न उठेको छ। म के भन्न चाहन्छु भने मान्य सदस्यहरू, यस सदन मार्फत, सम्मान्य सभामुख महोदय मार्फत यस सदनमा के भन्न चाहन्छु भने धेरै अपराधीहरूलाई कानुनको कटघरामा यस युवा सरकारको गृह मन्त्रालयले ल्याइसकेको छ। विभिन्न अपराधीहरू अनुसन्धानको चरणमा छन्, विभिन्न अपराधीहरू कारागार चरण भइसकेका छन् र केही अपराधीहरूलाई राष्ट्र सुरक्षा राष्ट्र अनुसन्धान ब्युरो CIB को टोलीले निगरानीमा राखिरहेको छ। कुनै पनि व्यक्तिलाई, कुनै पनि अपराधीलाई शङ्काको भरमा पक्रिन मिल्दैन। भोलि हामी जस्ता अन्य युवाहरूलाई कसैले व्यक्तिगत रिसिभी, पारिवारिक कुरो, पारिवारिक द्वन्द्वको भरमा भोलि यो अपराधी हो, यो बलात्कारी हो भनेर आवाज उठाउँछ भने गृह मन्त्रालयले कसैले आरोप लगाएको भरमा त्यसलाई पक्राउन जाँदैन। अदालतको सम्मान गर्छ युवा सरकार, अदालतको सम्मान गर्छ र अदालतको निर्णय बमोजिम गिरफ्तार गरेर उसलाई युवा सरकारको कानुन संविधानभित्र परिधिभित्र रहेर कारवाही गर्ने बेहोरा जानकारी गराउँदछु। त्यसै गरी शान्ति सुरक्षा बैठक बसेर उठान गरेर भाषणमा सीमित गरेर व्यवस्था हुन सक्दैन भन्नुभयो। कुनै पनि कुराको कुनै पनि समस्या निस्क्यो भने पहिलो चरणमा मन्त्री परिषदको बैठकै बस्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने सार्वभौम निर्णय गर्ने, देशको अवस्थामा निर्णय गर्ने अधिकार समग्र प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषदमा हुन्छ। त्यही निर्णय अनुरूप मेरो नीति तथा कार्यक्रममा पनि शान्ति सुरक्षा खलबलाउने केही तत्त्वहरूलाई सरकारले मन्त्री परिषदको निर्णय अनुरूप प्रतिबन्ध लगाएको अघि पनि मैले घोषणा गरेको थिएँ। त्यस्ता अराजक तत्त्वहरूलाई सरकारले प्रतिबन्ध लगाइसकेको छ। म सम्मान्य सभामुख महोदय मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने आम नेपाली नागरिक सुरक्षित छन्। हाम्रो यो देशमा सबै नेपाली नागरिक सुरक्षित छन्। कसैले पनि असुरक्षा, हत्या, हिंसा जस्ता यस्तो अनुभूति गर्नु नपरोस् भनेर हामीले विशेष प्रहरीलाई प्रविधिलाई प्रविधि मैत्री, सूचना मैत्री, अनुसन्धानको क्षेत्रमा कटिबद्ध बनाउन लागि परेको छौँ। र यति हुँदाहुँदै पनि काहीँ छिटपुट घटनाहरू घट्नु सोचेभन्दा परको कुरा भइदिएको छ। यसमा पनि गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। त्यस्तै सामान्य सभामुख महोदय, मान्य सदस्यले माननीय संसदले उठाउनु भएको प्रश्न थियो लागु औषध दुर्व्यसनी सम्बन्धी नियन्त्रण हुन सकेन। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, हाम्रो हिरासतमा बढीभन्दा बढी लागु औषध ओसार पसार दुर्व्यसनीमा लागेका युवाहरू 18, 19देखि 25-26 वर्षका युवाहरू सयौँको सङ्ख्यामा हिरासतमा छन्, सयौँको सङ्ख्यामा कारागारमा छन्। त्यो कारवाही होइन भने त्यो के हो? म सम्मान्य सभामुख महोदय मार्फत यो सदनलाई जानकारी गराउन चाहन्छु। र कतै छिटपुट घटनाहरू त्यस्ता देखिए भने मलाई प्रत्यक्ष फोन गरेर पनि भन्न सक्नुहुन्छ, नेपाल प्रहरीको 100मा पनि फोन गर्न सक्नुहुन्छ र सरकारका सुरक्षा निकायहरूमा तपाईँले जानकारी गराउन सक्नुहुन्छ। त्यस्तै गरी लागु औषध दुर्व्यसनी विरुद्ध नियन्त्रण गर्ने संस्थाहरू समाजमा धेरै क्रियाशील छन्। त्यसमा गृह मन्त्रालयले पनि उहाँहरूलाई आत्मसात गर्दै उहाँहरूलाई सहयोगी भावनाको रूपमा लिएको छ। उहाँहरूलाई पनि सहकार्यको रूपमा हामीले लाने कोसिस गरिरहेका छौँ। हामी गृह मन्त्रालय र लागु औषधको क्षेत्रमा सचेतना फैलाउने सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर यस्ता युवाहरूलाई चेतना फैलाउने काममा कटिबद्ध रहेको पनि सम्मान्य सभामुख महोदय मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। मान्य सदस्यले उठाउनु भएको अर्को प्रश्न थियो, लागु औषध कुलत शिकार, बलात्कार जस्ता घटनाका शिकार, हत्या, हिंसा आदि यी सबै विविध विषयमा सरकारको ध्यान आकर्षण भइसकेको छ, गृह मन्त्रालयले ध्यान आकर्षण गरिसकेको छ। यस्ता अपराधीहरू भेट्नुभयो भने प्रमाणसहित आउनुहोस्, बिना प्रमाण बिना तथ्य कसैलाई दोषको भरमा यो लाउने प्रणाली छैन। हिजोका दिनमा थियो होला, राणा शासनमा, राजाको शासनमा कोही राजाले, कोही राजाका आसेपासेले फलानु अपराधी हो, फलानु राज्य विरोधी हो भनेको भरमा कारवाही हुन्थ्यो भने आज त्यो छैन। आज हामी मुलुकमा संविधानको परिधिभित्र रहेर कुनै पनि व्यक्तिलाई अनुसन्धान कारवाही गर्ने जिम्मा हाम्रो छ। हामी गृहमन्त्री भयौँ भन्दैमा हामी कसैलाई पनि व्यक्तिगत रिसिभीको भरमा कारवाही गर्न मिल्दैन भन्ने म सभामुख सामान्य सभामुख महोदय मार्फत यस सदनलाई जानकारी गराउन चाहन्छु। माननीय सदस्यले उठाउनु भएको अर्को प्रश्न थियो, देशमा गृहयुद्धको सङ्केत भन्ने प्रश्न गर्नुभयो। गृहयुद्ध भन्नाले तपाईँले कसरी बुझ्नुभएको छ? म यस सामान्य सभामुख महोदय मार्फत यो ध्यान आकर्षण गराउन चाहन्छु कि सरकार अब नेपालमा, म ठोक्का गरेर भन्छु, हाम्रो मन्त्रालयले, हाम्रो सरकारले लिखित रूपमै भनिदिन्छ, नेपालमा अब युद्ध सम्भव पनि छैन र कसैले गर्ने आँट पनि गर्दैन। म यो विश्वस्त दिलाउन चाहन्छु आम नेपाली नागरिक यस सदन, यस सामान्य सभामुख महोदय मार्फत यस सदन र यस सदनभन्दा बाहिर रहनुहुने आम नेपाली नागरिकलाई पनि म अब यो देशमा युद्ध, हत्या, हिंसा जस्ता गतिविधिहरू भए पनि तिनीहरू सफल हुने छैनन्, युद्ध गर्नेहरू सफल हुने छैनन्। युद्धको सूचना पाउने, युद्ध हुने सङ्केत देख्ने बित्तिकै गृह मन्त्रालयले विशेष सुरक्षा नीति तर्जुमा गरेको छ। हिजो मात्र हाम्रो मन्त्री परिषदको बैठकले विभिन्न राष्ट्रिय राजनीतिबाट अलग भएका तत्त्वहरूलाई प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय राजनीतिबाट अलग भएका तत्त्वहरूलाई कारवाही गर्ने, सार्वजनिक कार्यक्रमहरू गर्न नदिने, बम विस्फोट जस्ता आतङ्कवादी गतिविधिहरू सञ्चालन गरेको त्यस्ता अनैतिक हरकत गर्नेहरूलाई कानुन बमोजिम अनुसन्धान गरेर 400 भन्दा बढी त्यस राजनीतिक दलका नेता कार्यकर्ताहरू पक्राउ भइसकेका छन्। अब कसरी गृहयुद्धको सङ्केत देख्नुहुन्छ मान्य सदस्यहरू? म आफै यो गृहयुद्ध देशमा हुन्छ भन्नेमा मै आफै विश्वस्त छुइनँ, किनभने सरकारले विशेष सुरक्षा नीति अवलम्बन गरिसकेको छ।
यसमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, सबै राज्यका सुरक्षा निकायहरू सचेत छन् भन्ने म जानकारी गराउन चाहन्छु। नेपाल सरकार स्वयं सचेत छ भन्दै सम्मान्य सभामुख महोदय मार्फत मेरा भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
युवा सरकारका तर्फबाट पेश गरिएको रोजगार नीति उप छलफल बढाउन गइरहेको छु। युवा सरकारका तर्फबाट पेश गरिएको रोजगार नीतिमाथि तर्कयुक्त राय सुझाव सहित प्रश्न राख्न माननीय सदस्यहरूलाई समय प्रदान गरिन्छ। समय 3 मिनट।
उद्योग तथा रोजगार मन्त्रीज्यूलाई यो प्रश्न गर्न चाहन्छु कि हाम्रो देश नेपालमा युवा सरकारले विभिन्न किसिमका नीति नियम ल्याए तापनि हाम्रो देश नेपालमा कुनै पनि परिवर्तन आएको देखिँदैन। अझै पनि हाम्रो देश नेपालबाट करिब 89% हाम्रा युवा युवतीहरू बेरोजगारका कारणले गर्दा विदेश पलायन भइरहेका छ। यो युवा सरकारले हाम्रो नेपाली जनताहरूलाई रोजगारको अवसर दिलाई नेपालमै उद्योग कारखाना चलाउने भन्दै विभिन्न योजनाहरू बनाइरहेको छ भन्दै जनतालाई आशमा राखी विभिन्न भाषण दिने आदि गर्दछ। तर पनि हालको समयमा केही परिवर्तन नआएको सभामुख महोदय, माननीय मन्त्रीज्यूले आफूले सबै जनतालाई रोजगारको अवसर दिलाई सबै जनतालाई विदेश पलायन हुनबाट बचाउने भन्ने कुरा मात्रै हो कि यसको लागि केही गर्ने पनि हो? युवा सरकार सभामुख महोदय अगाडि यो प्रश्नको प्रत्युत्तर दिनुहुन उद्योग तथा रोजगार मन्त्रीज्यूलाई प्रतिपक्षको दलबाट विनम्र अनुरोध गर्दछौँ।
मेरो प्रश्न रोजगार मन्त्रीलाई छ। आगामी दिनमा तपाईँले खेलकुद क्षेत्रमा कस्तो आयाम दिन सक्नुहुन्छ? एउटा सामान्य कलाकारले पनि अन्तर्राष्ट्रिय स्तर रङ्गशाला निर्माणको योजना ल्याए, तर तपाईँ मन्त्री पदमा भए र अहिलेसम्म युवा खेलकुद क्षेत्रमा के कस्तो योजना नेपाली जनताको लागि दिन सक्नु भएको छ?
मेरो प्रश्न उद्योग तथा रोजगार मन्त्रीलाई। युवा सरकार, हामीलाई बेरोजगारी भत्ता होइन, रोजगारी चाहियो। अनुत्पादन समाज होइन, उत्पादनमुखी समाज चाहियो। सामान्य उद्योग तथा रोजगार मन्त्रीज्यूले अहिले भन्नुभयो नयाँ उद्योग सञ्चालनका लागि अनुदान दिनुहुन्छ अरे, तर के नेपालमा उद्योग धन्दा सङ्ख्याको बढ्नुको साथै घट्दो दरमा घटिरहेको जानकारी गराउँदछु। युवा सरकार अरूको देशमा अरू देशको जनतामा रकेट बनाउँछन्, तर हाम्रो देशका नेपाली जनता टिकटक र पियुजीमा चलाउँदैमा व्यस्त छन्। के यही हो प्रधानमन्त्री रोजगारी कार्यक्रम? धन्यवाद।
माननीय रोजगार मन्त्री प्रेमा श्रेष्ठज्यूलाई माननीय सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन समय प्रदान गर्दछु।
माननीय सांसदले राख्नुभएको प्रश्नको जवाफ म दिन गइरहेको छु। बेरोजगारी समस्या सम्बोधन गर्न नीति नियम बनाइसकेको छ र प्रभावकारी रूपका लागि गर्ने व्यवस्था युवा सरकारले गरिसकेको छ। नियम बनाउने बित्तिकै सबै समाधान हुँदैन, त्यस बिस्तारै समाधान हुँदै जान्छ। हाम्रो युवा सरकारले 7 प्रदेशमा भौगोलिक वातावरण अनुकूलको एक एकवटा उद्योग सञ्चालन गर्दा र सोझो बजारीकरण गरी बेरोजगारी समस्या हल गर्ने उद्देश्यको साथ चिया फ्याक्टरी, सिमेन्ट फ्याक्टरी र विगतमा सञ्चालन भएको हाल बन्द भएको मेवान्टु गार्मेन्टलाई पुनः सञ्चालनमा ल्याउने गरी मैले मन्त्री परिषदको बैठकबाट निर्णय गरिएको सभामुख मार्फत सिङ्गो संसदलाई जानकारी गराउँदछु। बेरोजगारी युवालाई रोजगारी बनाउन युवा सरकारले मन्त्री परिषदको बैठकबाट निर्णय गरिएको छ। अबको 2 वर्षभित्रमा रोजगारको व्यवस्था हुनेछ र नेपालमा रहेको जनताहरू विदेश रोजगारको लागि विदेशतर्फ रोजगारको लागि लाग्नु पर्ने छैन। सम्माननीय सभामुख महोदय, मेरो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
खेलकुद सम्बन्धी उठेको विषयलाई जवाफ दिन माननीय खेलकुद मन्त्री आकाश लोहारज्यूलाई जवाफ दिन समय प्रदान गर्दछु।
सम्माननीय सभामुख महोदय,
माननीय संसदज्यूले गर्नुभएको प्रश्नमाथि युवा सरकार गम्भीर रहेको छ। स्वास्थ्यका लागि खेलकुद, समृद्धिका लागि खेलकुद, गौरवका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने नारा लिएर अहिले युवा तथा खेलकुद मन्त्रालयले प्रभावशील नीतिहरू लिएर आएको छ। हरेक खेलप्रेमी युवा तथा खेलाडी युवाहरूको हक हितमा रहेर लागु दुर्व्यसनलाई हटाउँदै खेलकुदको महत्त्वबारे हरेक पहाडदेखि फाँटका युवाहरूलाई जनचेतनामूलक कार्यक्रमहरू आयोजना हुँदै आएको सहज जानकारी गराउँदछु। नेपालमा खेलकुदका लागि, खेलकुदका विकासका लागि तथा युवाहरूलाई यसप्रति आकर्षित गराउन विभिन्न खेलहरूको प्रतिस्पर्धाको रूपमा ल्याई प्रशिक्षकद्वारा तालिमहरू गराई र खेलकुदका लागि नै भनेर विभिन्न वैदेशिक लगानी स्वदेश भित्राउन ठुल्ठुला कार्ययोजना भइरहेको जानकारी सम्माननीय सभामुख महोदयतर्फबाट म सबैलाई आह्वान गर्दछु। र सन्दीप छेत्री जस्ता कैयौँ देशप्रेमी, क्रियाशील, लगनशील र सिपयुक्त खेलाडीहरूको विकास गर्ने युवा तथा खेलकुद मन्त्रालय सदैव तत्पर र सचेत रहेको छ। अत यसका लागि म अर्थ मन्त्रालयको माननीय सरकारज्यूलाई उपयुक्त बजेट विनियोजनको नीति प्रस्तुत गर्न आग्रह गर्दछु। र यति भन्दै म आफ्ना भनाइहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
युवा सरकारका तर्फबाट पेश गरिएको लैङ्गिक हिंसा न्यूनीकरण नीति उप छलफल बढाउन गइरहेको छु। युवा सरकारका तर्फबाट पेश गरिएको लैङ्गिक हिंसा न्यूनीकरण नीति माथि तर्कयुक्त राय सुझाव सहित प्रश्न राख्न माननीय सदस्यहरूलाई समय प्रदान गरिन्छ।
अन्य देशमा खेलकुदको क्षेत्रमा अति नै फड्को मारेको पाउँछौँ, तर हाम्रो देशमा खेलकुदमा राजनीतिले जरो गाडेको छ र खेलकुदमा दखल नभएका आफ्नो नजिकका व्यक्तिलाई शारीरिक गराउने नियुक्ति गर्ने गरिन्छ। अन्त्यमा माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई खेलकुद क्षेत्रलाई राजनीति र आफ्नो मान्छे छान्ने परम्परालाई मुक्त गरी खेलकुद क्षेत्रलाई अन्य देशको डाटामा पुर्याउनको लागि के सोच विचार राख्नु भएको छ?
शिक्षा नीति उप छलफल बढाउन गइरहेको छु। युवा सरकारका तर्फबाट पेश गरिएको शिक्षा नीति माथि तर्कयुक्त राय सुझाव सहित प्रश्न राख्न माननीय सदस्यज्यूहरूलाई समय प्रदान गरिन्छ। समय 3 मिनट।
आजको मेरो प्रश्न रहेको छ शिक्षा मन्त्रीलाई। आजको यस 21औं शताब्दीमा आएर पनि हाम्रो देश नेपाल कतिपय ग्रामीण भेगका बालबालिकाहरू शिक्षाबाट वञ्चित भएका छन्। उनीहरू आफ्नो आर्थिक अवस्थाको कारणले विद्यालय जान नसकेको खण्डमा हाम्रो युवा सरकारले धेरै योजनाहरू बनाए तापनि शिक्षाको क्षेत्रमा अहिलेसम्म सुधार भएको देखिँदैन। यसका लागि हाम्रो युवा सरकारले के कस्ता रणनीति तयार पार्नु भएको छ?
मेरो प्रश्न शिक्षा मन्त्रीज्यूलाई छ। निजी विद्यालय र सरकारी विद्यालयबीच नेपाली जनताको जुन सोच छ त्यसलाई परिवर्तन गर्न हजुरले के कस्ता नीति नियमहरू ल्याउनु भएको छ?
मेरो प्रश्न रहेको छ माननीय शिक्षा तथा प्रविधि मन्त्रीज्यूलाई। हाम्रो देशमा शिक्षाको राम्रो व्यवस्था रहे तापनि कतिपय बालबालिका विभिन्न कारणले शिक्षा पाउनबाट वञ्चित छन्। यसलाई न्यूनीकरण गर्नको लागि तपाईँ के गर्न सक्नुहुन्छ र हाम्रो देशमा शिक्षा प्रविधि पद्धति अझ व्यवस्थित बनाउन तपाईँ के गर्न सक्नुहुन्छ?
शिक्षा तथा प्रविधि मन्त्रीज्यूले पेश गर्नुभएको नीति तथा कार्य योजनामा रिसर्चका लागि कुनै पनि नीतिहरू पेश गर्नुभएको छैन। प्रविधिको विकास गर्ने भने रिसर्चमा अत्यन्तै ठुलो लगानी गर्नुपर्ने हुन्छ। त्यसैले शिक्षा मन्त्रीज्यूलाई रिसर्चका लागि पनि लगानी गरिदिन अनुरोध गर्दछु। त्यसै हाम्रो देशको यो सैद्धान्तिक शिक्षा प्रणालीलाई विस्थापित गर्दै व्यावसायिक शिक्षालाई अगाडि ल्याउनु पर्ने कुरा पनि म सम्मानीय शिक्षा मन्त्रीज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्यहरूले उठाउनु भएको प्रश्नको जवाफ दिन समय प्रदान गर्दछु।
माननीयज्यूको प्रश्नको उत्तर दिन गइरहेको छु म। हामीले विज्ञान तथा प्रविधिको विशेषमा विभिन्न किसिमका कार्यक्रमहरू लिएर आइसकेका छौँ, जस्तै कि हरेक विद्यालयमा कम्प्युटरको प्राविधिक कक्षा सञ्चालन गर्ने र विभिन्न खोज र अनुसन्धानमा लागेका युवाहरूलाई प्रोत्साहन गरी उहाँहरूलाई प्रयोगशालाको निर्माण गर्नको लागि मद्दत गर्ने, निजी विद्यालय र सरकारी विद्यालयको बिचमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू सरकारी विद्यालयमा पनि राखेका छौँ, जस्तै कि विभिन्न कार्यक्रमहरू राखेका छौँ। र यति भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सम्मानित संसदमा पेश भएको नीति तथा कार्यक्रम उप प्रतिपक्ष दलको धारणा व्यक्त गर्न विपक्षी दलका नेता माननीय सरोज पाण्डेलाई समय प्रदान गर्दछु।
सम्माननीय सभामुखज्यू, म एउटा उदाहरण दिन चाहन्छु। भर्खरै मात्र मैले अवलोकन गरेको एउटा त्रिभुवन विमानस्थलको श्रम कार्यालयमा कर तिर्ने नेपाली युवा जनशक्तिहरूको हजारौँ सङ्ख्यामा बसिरहेको लाइन मिलाउनको लागि पुलिस प्रशासन खटाइरहेको हुँदा मलाई आश्चर्य लाग्छ कि देशका युवा जनशक्ति दिनौँ 2000 देखि 3000मा विदेश पलायन भइरहेका छन्। मैले मात्र यो देखिरहेको छुइनँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ स्वयं आफै गएर हेर्नुभयो भने यो दृश्य देख्नुहुनेछ। सरकारले भर्खरै योजनामा ल्याएको बेरोजगार भत्ता वितरणका नीतिहरू सार्वजनिक गरेको छ, तर के यो सही योजना होला त? युवाहरूलाई बेरोजगार भत्ता दिएर कहिलेसम्म देशको अर्थतन्त्र धान्न सकिन्छ? युवाहरू भनेका भविष्यका कर्णधार र वर्तमानका साझेदार हुन्। त्यस कारणले युवाहरूलाई बेरोजगार भत्ता दिनुको सट्टा त्यो भत्तालाई गुणस्तर प्रविधिमा अगाडि बढाउनको लागि सभामुखज्यूलाई म अनुरोध गर्दछु। विदेश पठाउने तर उनीहरूले सिपमूलक बेरोजगार भत्ताको साटो हामीले सो बजेटलाई सदुपयोग गर्न सक्दछौँ। त्यसर्थ विदेश पठाउँदा युवाहरूलाई सिपमूलक तालिमका लागि विदेश पठाउने र ती कामहरू ती युवाहरू 2-3 वर्षपछि नेपालमा आउँदाखेरि त्यो सिपमूलक काम राष्ट्र निर्माणको लागि केही उपयोग हुने कुरा म आश्वासन दिलाउन चाहन्छु। नेपालका दर्जनौँ युवाहरू दैनिक रूपमा वैदेशिक शिक्षाका लागि विदेश पलायन भइरहेका छन्। यो उनीहरूको रहर होइन, मजबुरी हो। किनकि नेपालका विश्वविद्यालयहरू विश्वका हजारौँ स्थानमा पनि पर्दैनन्। यसर्थ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि शिक्षाको गुणस्तर वृद्धिका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले केही धारणा राख्नुहुनेछ भन्ने अनुरोध गर्दछु। लैङ्गिक समानता र महिला हिंसाका लागि आज 21औं शताब्दीमा भएर पनि बलात्कृत हिंसा र अत्याचारको अपराध अग्रसर रूपमा बढिरहेको छ। यो सबै देखेर पनि बलात्कारीलाई सजाय दिनबाट सरकार वञ्चित छ। सरकारले होलीमा लोला हान्नेलाई जेल हाल्ने तर बलात्कारीलाई खुलेआम हिँड्न दिइरहेको छ। यो शर्तमा सरकारले गम्भीर रूपमा ध्यानाकर्षण गरेर यसका हलहरू छिटोभन्दा छिटो प्रस्तुत गरेर जनतालाई सुखीतर्फ लैजानुपर्नेछ।
विकास निर्माणका कामहरूमा पनि देशमा बढिरहेका छन्, तर ती काम ढिला सुस्ती भई अगाडि बढिरहेका छन्। त्यसका लागि सरकारले राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। विकास निर्माणका काममा विकास गर्ने लक्ष्य लिएर बाटोघाटो खनिरहेको हुँदा तर काम भने ढिलो सुस्तीमा गइरहेको छ। 9 वर्षसम्म ठेकदारहरू, 9 महिनासम्म ठेकदारहरू बाटो बनाउनको लागि निम्ति खनिरहन्छन्, तर अन्तिमको असार मसन्तमा मात्र बाटो बनाउन अघि सर्छन् र त्यो बजेटलाई कोल्याप्स गर्नतिर आफ्नो धारणा राख्छन्। यो विषयमा पनि सरकारले गम्भीर ध्यान आकर्षण गराउनु पर्ने हुन्छ। यति भन्दै प्रधानमन्त्रीज्यूलाई म शुभकामना दिन चाहन्छु देश समृद्धितर्फ लान, तर यस्तै योजना र समस्याहरू हल गर्न सक्नु भएन भने विपक्षीले मात्र होइन, सम्पूर्ण जनताले तपाईँलाई राजीनामा माग्नेछ र सक्दिनँ भने सक्दिनँ भन्नुहोस् र प्रधानमन्त्रीज्यू तपाईँले सरकार विपक्षीलाई हस्तान्तरण गरिदिनुहोस्। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई युवा सरकारका तर्फबाट आफ्ना धारणा राख्न समय उपलब्ध गराउँदछु।
सम्माननीय सभामुख महोदय, बैठकमा उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, निकै नै आश्चर्य र बडो गम्भीर तरिकाले प्रतिपक्ष दलका साथीहरूले गम्भीर र राष्ट्रिय सुरक्षा नीति, महिला हिंसा लगायतका विभिन्न गम्भीर मुद्दाहरूमा आफ्ना प्रश्न उठाएर सरकारको ध्यान आकर्षण गर्नुभएको छ। यसमाथि सरकार वास्तविक परिस्थितिमा निकै नै गम्भीर छ। कुनै पनि राष्ट्रिय स्तरका मुद्दाहरूलाई सरकारले कुनै पनि कम्प्रोमाइज नगर्नेको यहाँहरू समक्ष म प्रतिबद्धता जनाउन चाहन्छु। यस्तै प्रतिपक्षी दलका केही मान्य सदस्यहरूले राख्नुभएको, उठान गर्नुभएको प्रश्न एउटा एक मध्ये माध्यमिक शिक्षा निःशुल्क गर्ने पनि थियो। माध्यमिक शिक्षा निःशुल्क गर्न सरकारले शिक्षा मन्त्री, शिक्षा मन्त्रालयको मातहतमा विभिन्न कार्ययोजनाहरू बनाइरहेका छन् र यस युवा सरकार निकै नै धेरै राजनैतिक उतार चढाव पछाडि स्थिरतातर्फ अगाडि बढिरहेको कारणले केही समयमा माध्यमिक शुल्क पूर्ण रूपले निःशुल्क गर्न केही समय लाग्ने अवश्य छ। त्यसैले नआत्तिकन धैर्य धारण गरी तपाईहरूले सरकारलाई आफ्नो 2 वर्ष कार्यकालमा र यस पहिलो वर्षको समय अवधिभित्र प्रतीक्षा गरिदिनुहुन्छ भने मैले आशा लिएको छु। र वित्तीय ब्याङ्कबाट सरकारले युवावर्गलाई स्वरोजगार बनाउने वित्तीय ब्याङ्कबाट आपराधिक गतिविधिको लागि फन्डिङ हुने प्रतिपक्षी दलका साथीहरूले प्रश्न उठाउनु भएको थियो। यदि त्यसो रहेको सरकार र सुरक्षा निकायले पाएको खण्डमा युवा सरकारले नेपालको संविधानको दायरामा रही त्यस्ता वित्तीय ब्याङ्क तथा सहकारी संस्थाहरूलाई आफ्नो लाइसेन्स धरी खारिज गरी प्रचलित कानुन अनुसारले कारवाही गर्नेछ। त्यस्तै बडो रोचक ढङ्गले विभिन्न प्रश्न उठेका थिए। तीमध्ये एक पर्यटन क्षेत्रको सुदृढीकरणमा पनि केही प्रतिपक्ष दलका साथीहरूले सरकारको ध्यानाकर्षण माग गर्नुभएको थियो। पर्यटन साँच्चैमा वास्तवमा पर्यटन नेपालको अर्थनीति धान्ने एउटा ठुलो बाटो बन्न सक्छ। अहिले वर्तमान परिप्रेक्ष्यमा पर्यटनमा निकै नै कम लगानी भएको उहाँहरूको आरोप थियो। त्यसो होइन। नेपाल सरकार, युवा सरकारले विभिन्न नीति तथा कार्ययोजनामा पर्यटन भित्राउनका लागि शान्ति सुरक्षा, प्रथम तहका शान्ति सुरक्षा, हिल ट्र्याकिङ, विभिन्न पर्यटकीय स्थलका प्रचार प्रसार र तीमाथि लगानी गरी थप पर्यटकीय क्षेत्रलाई विश्व सामु चिनाउन निरन्तर कोसिसमा निरन्तर लागि परिरहेको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षी दलका साथीहरूले उठान गर्नुभएको बालिका बलात्कारको प्रसङ्गमा निकै नै गम्भीर तरिकाले राष्ट्रिय स्तरकै इस्यु बन्न पुगेको थियो। हालैमा नवगठित युवा सरकारले यसमाथि गम्भीर ध्यानाकर्षण राखी आफ्नो सुरक्षा अङ्गहरूलाई यसमाथि गम्भीर रूपले अनुसन्धान गर्न निर्देशन दिएको छ र म यहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु कि कोही चेली बलात्कृत हुन्छन् भने ती मेरी पनि चेली हुन्। राष्ट्रिय प्रमुख, सरकार प्रमुख भएको हैसियतले मैले उनीहरूको पनि अभिभावकत्व ग्रहण गरिदिनुपर्छ। त्यसैले म यो आश्वस्त र यहाँहरूलाई आश्वस्त र विश्वस्त पार्न चाहन्छु कि त्यस्ता अपराधी गतिविधि गर्ने अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याई प्रचलित कानुन अनुसारले कारवाही गर्ने छ भन्ने यहाँहरूमाथि विश्वस्त दिलाउन चाहन्छु। र त्यही सम्बन्धमा प्रतिपक्षी दलका साथीहरू र नेपालका आम सर्वसाधारणहरूलाई केही समय धैर्य धारण गरी सरकारको अनुसन्धानमा सहयोग पुर्याउन म अनुरोध गर्दछु। केही प्रतिपक्षी दलका साथीहरूले बडो गम्भीर र रोचक तरिकाले जनयुद्धको, पुनः जनयुद्धको, गृहयुद्धको खतरा देशमा रहेको सरकारलाई अवगत गराउनु भएको थियो। त्यो बिल्कुलै नहुन सक्ने कुरा हुन्छ, किनभने नेपालले लामो राजनैतिक उतार चढावबाट जनताले अनुमोदन गरेको संविधान मार्फत, संविधान सभा मार्फत आफूले आफ्नै हातबाट संविधान निर्माण गरेको छ र यसमा नेपालका सबै जनताको सेन्टिमेन्ट्स र आफ्ना भावना जोडेर सरकारले संविधान निर्माण भएको छ। पक्कै पनि यस संविधानले कुनै पनि त्यस्ता तत्त्वहरूलाई जनयुद्ध क्रान्तितर्फ ढकल्न दिँदैन। यदि त्यस्तो तत्त्वहरू हाबी भएमा सरकार कठोर भन्दा पनि कठोर भई त्यस्ता तत्त्वहरूसँग प्रस्तुत हुनेछ र त्योभन्दा अगाडि सरकारले कुनै पनि त्यस्ता समूह या तत्त्वहरूलाई त्यस्ता बाटो रोज्न दिने छैन। त्योभन्दा अगाडि सरकारले उनीहरूलाई वार्ताको टेबल मार्फत आफ्नो समस्याको समाधान गर्न सरकार कुनै पनि बेला पनि वार्तामा आउनको लागि उहाँहरूलाई आह्वान गर्छ। र प्रतिपक्षी दलका साथीहरूले उठाउनु भएको देशमा सरकारले उद्योग धन्दा र वाणिज्य सङ्घहरूमा, उद्योगहरूमा, विशेष गरी उद्योगहरूमा लगानी बढाइरहँदा उद्योगहरूको सङ्ख्या घट्दो दरमा रहेको जानकारी दिनुभएको थियो। सायद त्यो केही वर्ष अगाडिको थियो होला मान्य सदस्यहरू। युवा सरकारले जनताको जनअभिमतको संविधान जारी भए पछाडि युवा सरकारले आफ्नो सरकारमा आए पछाडि त्यस्ता पछिल्लो समयमा धेरै धेरै राजनीतिक उतार चढाव र निरङ्कुश शासकहरूले बन्द गरेर आफ्नो पकेट मनी, आफ्नो व्यक्तिगत प्रयोजनका लागि बनाएका ती उद्योगहरू पछि केही व्यवस्थापन नमिलेर बन्द भएका उद्योगहरूलाई राष्ट्रियकरण गरी जनताको सम्पत्तिका रूपमा अगाडि बढाउन यस युवा सरकारले निकै नै आफ्नो कुल वार्षिक बजेटको केही परिणाम यसमाथि खर्चिएको छ र विदेशी व्यापारीहरूलाई देशमा उद्योग वाणिज्य धन्दाहरूलाई अगाडि बढाउनको लागि खुल्ला अर्थनीति पनि लिएको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। र खेलकुदको पनि प्रसङ्ग यहाँहरूले जोड्नु नै भएको थियो। स्वास्थ्यका लागि खेलकुद भन्ने, स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ यस युवा सरकार अगाडि बढिरहेको यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। यस युवा सरकारले खेलकुद विकासको लागि, राष्ट्रिय स्तरका खेलाडीहरूको लागि उनीहरूको जीवनस्तर उकास्न, आर्थिक पाटोमा सबल बनाउन, उनीहरूको अभ्यासलाई निरन्तर अगाडि बढाउनको लागि धेरै लगानीहरू गरेको यहाँहरू समक्ष त्यस कुराको पनि म स्मरण गराउन चाहन्छु। र मान्य सदस्यहरूले, प्रतिपक्षी दलका मान्य सदस्यहरूले उठाउनु भएको प्राविधिक शिक्षा, नेपालबाट प्राविधिक शिक्षा, उच्च शिक्षा हासिल गर्नका लागि विभिन्न युरोप, अमेरिका र अस्ट्रेलिया जस्ता देशहरूमा नेपाली विद्यार्थी, युवा विद्यार्थीहरूको गन्तव्य बनिरहेको परिप्रेक्ष्यमा सरकार के हेरेर बसिरहेछ भन्ने यहाँको आशयमा नेपाल सरकारले उच्च शिक्षालाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी र विशिष्टीकृत र रिजल्ट आउटकमको हिसाबले उच्च स्तरीय प्रतिस्पर्धात्मक बनाउनका लागि विश्वविद्यालयहरूको स्थापना र सञ्चालनमा एकरूपता ल्याउनका लागि विश्वविद्यालय छाता ऐन ल्याएको छ। अब केही समय पर्खिनुहोस् मान्य सदस्यज्यूहरू, यस सरकारको 2 वर्ष कार्ययोजनाभित्रमा, कार्यकालभित्रमा उच्च शिक्षा हासिल गर्न नेपालबाट विदेश पलायन हुने युवा विद्यार्थीहरूलाई देशमै गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा हासिल गर्ने अवसरहरू यस युवा सरकारले प्रदान गर्ने छ भन्ने म आश्वस्त दिलाउन चाहन्छु। बैठक बस्ने र उठ्ने, शान्ति सुरक्षाको प्रतिभूति नगर्ने भन्ने भन्नुभएको थियो। यस संसदबाट जानकारी दिलाउनु भएको थियो। मान्य सदस्यहरूलाई अवगत गराउँ, संसारका यस्ता कुनै पनि मुलुक छैनन् जहाँ बन्दुकले शान्ति सुरक्षा स्थापित गर्न सक्छ। शान्ति सुरक्षा स्थापित गर्नका लागि वार्ताका टेबलहरूबाटै मात्र यो सम्भव छ। बल प्रयोग गरेर शान्ति सुरक्षा स्थापित हुने छैन। यो इतिहास, संसारको इतिहास नै यहाँले पल्टाउन सक्नुहुन्छ। फेरि पनि हत्या हिंसाकै प्रसङ्ग म जोड्न चाहन्छु। यस युवा सरकार त्यस्ता हत्या हिंसा जस्ता गतिविधिमा संलग्न हुने कुनै पनि व्यक्ति, तत्त्व, समूहहरूप्रति कडाभन्दा कडा रूपले प्रस्तुत हुने यहाँहरू समक्ष, देशवासी समक्ष प्रतिज्ञाबद्धि दिलाउन चाहन्छु। त्यस्ता तत्त्वहरूलाई कारवाही गर्न कुनै पनि कुरामा कमी नआउन दिने यो मेरो सरकारको, यस युवा सरकारको नीति रहेको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। प्रतिपक्षी दलका नेताले उठाउनु भएको त्रिभुवन विमानस्थलमा सयौंका दरले विदेशीएका नेपाली दाजुभाइ दिदी तथा दिदीबहिनीहरू रोजगारबाट घर फर्किँदाखेरि त्रिभुवन विमानस्थलमा धेरै समस्या खेप्नु परेको र दिनौँ 2-3 बाक्सा लास नेपाल फर्किनेमा सरकार धेरै मार्मिक र भावनात्मक रूपले धेरै नै गम्भीर छ। यसमाथि युवा सरकारले स्वदेशमै रोजगार भित्राउनको लागि कमसे कम पनि देशका क्षमतावान युवाहरूलाई आफ्नो शैक्षिक प्रमाणपत्र धितो राखेर निर्ब्याजी रूपले ब्याज मिना गरेर त्यस्ता युवाहरूलाई प्रोत्साहन गरी स्वदेशमै इन्टरप्रेनियर हुनका लागि सरकारले आर्थिक नीति मार्फत यस योजना ल्याएको छ। र केही प्रतिपक्षी दलका मान्य सदस्यले उठाउनु भएको थियो 100 दिनको रोजगार भत्ता के यसले देशको साँच्चै नै रोजगारीको समस्यालाई, बेरोजगारीको समस्यालाई समाधान गर्छ त भन्ने उहाँहरूको प्रश्न थियो। हामीले धेरै राजनैतिक उतार चढाव पछाडि प्राप्त गरेको यस स्थिर सरकारलाई अगाडि बढाउन केही समयको लागि मात्र यस नीतिको अवलम्बन गर्ने निर्णय स्वरूप यसको तयारी भइरहेको अवगत गराउन चाहन्छु। सफल भएमा यसलाई थप आउने दिनहरूमा पनि अगाडि बढाउँदै लैजाने सरकारको प्रतिबद्धता हो। यसलाई दीर्घकालीन रूपले नलिन पनि मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु। सरकारले त्यस्ता कुनै पनि असृजनशील काममा लामो समयसम्म लगानी गर्ने छैन र तपाईहरू निर्धक्क रहनुहोस्। यो केही समयको लागि मात्र देशका युवाहरूलाई बेरोजगारीको महान समस्या फेस गर्नु नपरोस् भनेर केही टेम्पोररीली यस योजना ल्याएको हो भन्ने यहाँहरूमा स्पष्ट पार्न चाहन्छु। केही मान्य सदस्यहरूले फेरि पनि बलात्कारकै केसलाई जोड्दै हुनुहुन्थ्यो पछिल्लो समयमा पनि। उहाँहरूलाई फेरि पनि म विश्वस्त पार्न चाहन्छु, सरकारले त्यस्ता गतिविधि गर्नेलाई प्रोत्साहन कहिले पनि गर्दैन। नेपालको प्रचलित कानुन अनुसारले तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै आजको यस युवा संसदबाट विभिन्न रोचक र गम्भीर प्रश्नहरू उठेका थिए। ती सबै प्रश्नका जवाफहरू मैले दिएर यहाँ मान्य सदस्यहरूलाई आश्वस्त पारे भन्ने मेरो धारणा सम्माननीय सभामुख महोदय मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यसै भन्दै मेरा धारणा यहीँ अन्त्य भएको घोषणा गर्दछु।
माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीको विचारप्रति कुनै राय, सुझाव या तर्कयुक्त प्रश्न भए माननीय संसद सदस्यहरूलाई प्रश्नोत्तर गर्ने समय उपलब्ध गराएको छु। माननीय सदस्यहरू, अब म यस सम्मानित संसदमा युवा सरकारका तर्फबाट पेश गरिएका बजेट तथा नीति निर्णयार्थ पेश गर्न गइरहेको छु। पेश गरिएका नीतिहरू उप ध्वनिमतका आधारमा निर्णय गर्ने भएकोले पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। माननीय अर्थमन्त्रीद्वारा पेश गरिएको 76-77 को बजेटको पक्षमा हुन्छ भन्ने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकाले आगामी आर्थिक वर्षको बजेट संसदबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय गृहमन्त्रीद्वारा पेश गरिएको सुरक्षा नीति 2075 को पक्षमा हुन्छ भन्ने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकाले संसदबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय युवा तथा रोजगार मन्त्रीद्वारा पेश गरिएको रोजगार नीति 2075 को पक्षमा हुन्छ भन्ने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकाले संसदबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय महिला तथा मन्त्रीद्वारा पेश गरिएको लैङ्गिक हिंसा न्यूनीकरण नीति 2075 को पक्षमा हुन्छ भन्ने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकोले संसदबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय शिक्षा तथा प्रविधि मन्त्रीद्वारा पेश गरिएको शिक्षा नीति 2075 को पक्षमा हुन्छ भन्ने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकोले संसदबाट स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, युवा संसदको अर्को बैठक युवा संसद सचिवालयबाट तय गरी सूचना अवगत गराइनेछ। माननीय सदस्यहरू, युवा संसदको आज मिति 2075 चैत्र 8 गते भएको प्रथम बैठक यही सम्पन्न भएको घोषणा गर्दछु।
सम्माननीय तथा माननीयज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित रहनुभएका आदरणीय विशिष्ट व्यक्तित्वहरू, म यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। र आजको यो कार्यक्रममा कुनै पनि औपचारिक कार्यक्रमहरू राखिएको छैन र यो प्रथम बैठक सम्पन्न भएको छ। युवा संसदले फेरि पनि वर्षमा एक दुईवटा मिटिङहरू, दुई चारवटा मिटिङहरू यसरी आवश्यकताका आधारमा नगरपालिकाको सहयोगमा, गाइडेन्समा यस्तो यो संसद बैठक आज पहिलो बैठक हो। यो कार्यविधिकै आधारमा पनि यो संसदको एक वर्षको कार्यकाल रहन्छ संसदको। त्यसैले एक वर्षभित्र यो संसदले चाहिँ धेरैवटा बैठकहरू गर्न सक्छ र एक वर्ष कार्यावधि थप गरेर यही संसदबाट आफ्नो कार्यावधि एक वर्ष थप गर्न सक्ने व्यवस्था पनि छ। म यो जानकारी गराउँदै म भद्रपुर नगरपालिकाका नगर प्रमुख आदरणीय जीवन कुमार श्रेष्ठज्यूलाई सम्पूर्ण सम्माननीय तथा माननीयहरू, आजको हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित रहनुभएका सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरूलाई धन्यवाद तथा आभार व्यक्त गरिदिनु हुनको लागि सहित आफ्नो विचारहरू व्यक्त गरिदिनु हुनको लागि म आदरणीय नगर प्रमुख जीवन कुमार श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
आज हामी गर्वानुभूति गरिरहेका छौँ, हामी खुसी अनुभव गरिरहेका छौँ कि झापा नेपालको पूर्वी क्षेत्रमा पर्दछ। नेपालका नगरपालिकाहरूमध्येमा पुराना नगरपालिका दोस्रो चरणमा 2008 सालमा स्थापना भएको भद्रपुर नगरपालिका सूर्योदयको पहिलो सूर्यको किरणलाई स्पर्श गर्दै पूर्वी सभ्यताहरूलाई आत्मसात गर्दै नेपालको समृद्धि, नेपालको विकास, नेपालको राजनीतिक परिवर्तनहरूका यी आदि बेहेरीहरूमा झापा जिल्ला र खास गरेर भद्रपुर नगरपालिकाले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्दै आएको छ। झापा जिल्लाको सदरमुकाममा अवस्थित यो नगरपालिकाको नमुना युवा सांसद बैठकमा गरिमामय विषयवस्तुहरूको छलफलहरू हामीले सुनेका छौँ। नयाँ नयाँ प्रतिभाहरू, नयाँ नयाँ जोस जाँगरहरू लिएर नयाँ अभ्यासको क्रममा हामी जुटेका छौँ। हामीलाई आशा छ, हामीलाई विश्वास छ कि हाम्रा युवा साथीहरूले उठाउनुभएका धेरैवटा मुद्दाहरू राष्ट्रका सरोकारका विषयवस्तुहरूसँग सम्बन्धित अन्योन्याश्रित भएर अगाडि आएका छन्। यहाँहरूले उठाउनुभएको मुद्दा र सृजनात्मकता जुन युवाहरूको जोस जाँगरमा देखिएको छ, आगामी दिनमा भद्रपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई संसदीय अभ्यासका लागि यहाँहरूले केही नमुनाहरू प्रस्तुत गर्नुभएको छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। निश्चय पनि भद्रपुर नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाको अगुवाईमा, नेतृत्वमा युवाहरूलाई सृजनात्मकता प्रदान गर्नको लागि, गतिशीलता प्रदान गर्नको लागि नेपालको युवा परिषद सञ्चालनको व्यवस्थाको एउटा सरकारी निर्देशनको मातहतमा रहेर हामीले निश्चित कार्यविधिहरूलाई अवलम्बन गर्दै यो कार्य आजको दिनसम्म ल्याइ पुर्याएका छौँ। बसाइको क्रममा, सिकाइको क्रममा कतिपय कठिनाइहरू यहाँहरूले महसुस गर्नुभएको छ। सत्ता पक्ष विपक्ष, मन्त्री परिषद गठन पुनर्गठनका प्रक्रियाहरू, संसदीय अभ्यासका मर्यादाका कुराहरू सबैलाई हामीले यो अवस्थामा अनुभूत गर्यौँ, हामीले आत्मसात गरेका छौँ। निश्चय पनि यो यहाँहरूले गर्नुभएको एउटा ऐतिहासिक क्षण पनि हो। जीवनको यो उमेरमा आएर युवा साथीहरूले, युवा माननीय सांसदजीहरूले संसदीय अभ्यास गर्ने अवसर पाउनुभयो। हामी आफैले धेरै पछाडि मात्र यो अभ्यास गर्ने अवसर पाएका थियौँ। यहाँहरू बधाईको पात्र हुनुहुन्छ। यहाँहरू एउटा इतिहासको कालखण्डमा भद्रपुर नगरीको इतिहासमा मात्र होइन, मलाई लाग्छ नेपालको पूर्वदेखि पश्चिम महाकालीसम्मका हजारौं हजार जनप्रतिनिधिहरूले अभ्यास नगरेका अभ्यासहरूलाई यहाँहरूले अभ्यास गर्नुभएको छ, सिक्ने थलो बनाउनु भएको छ, सिकाउने केही कार्यहरू पनि यहाँहरूले देखाउनु भएको छ। आगामी दिनमा भद्रपुर नगरपालिकाको विकास र समृद्धिको अभियानमा तमाम युवाहरूले अभ्यास गर्नुभएको विषयवस्तुहरू हाम्रो नगर राम्रो नगर बनाउनको लागि यहाँहरूको मेहनत हामीलाई आवश्यक छ, यो हामीले आशा गरेका छौँ। आदरणीय सम्माननीय सभामुख महोदय मार्फत हामीले यो सभालाई व्यवस्थित बनाएका छौँ। हामीलाई आशा छ कि हामी सबै मर्यादित बनेर हामी सबै यो देशले परिकल्पना गरेको सुखी नेपाली, समृद्ध नेपाल बनाउने एउटा महाअभियानका अभियन्ताको रूपमा यहाँ युवाहरूको आँखाबाट, यहाँ युवा युवती माननीय सांसदज्यूहरूको मुहारबाट हामी देख्न सक्छौँ, पहिचान गर्न सक्छौँ। विभिन्न जात जाति, विभिन्न वेशभूषा, विभिन्न वर्ग र तहमा, विभिन्न आर्थिक वर्ग र तहमा विभक्त रहेका हामी सबै युवा सांसदहरूको प्रतिनिधित्व रहेर हामीले गरेको अभ्यासहरूको क्रममा देखिएका कतिपय सृजनात्मकताहरू हामी सबैको लागि अनुकरणीय बनेर अगाडि जानेछ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र नगरपालिका बनेको यहाँको एउटा नगर समन्वय समिति छ, कार्यविधिले तय गरेको नगर समन्वय समिति छ। यहाँ उपस्थित रहनुभएको सम्पूर्ण सहभागी आमन्त्रित आदरणीय जनप्रतिनिधिहरू सबैलाई, कर्मचारी साथीहरूलाई, सुरक्षा कर्मी मित्रहरूलाई, पत्रकारहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। साथसाथै यो बनेको नगर समन्वय समिति जुन छ, यो नगर समन्वय समितिलाई निरन्तर रूपमा हाम्रो झापा भद्रपुर नगरपालिकाको विकास र उन्नति प्रगतिको लागि युवा सांसदमा सहभागी समिति निरन्तर रूपमा हामी नगरपालिकालाई सहयोग गर्न, सुझाव दिनको लागि अगाडि बढ्नेछ। र यो नमुना सांसदको कतिपय गतिविधिहरू हामीले यसलाई डकुमेन्ट्री पनि बनाएका छौँ। यो डकुमेन्ट्रीलाई हामीले युट्युबहरूमा पनि प्रसारण गर्नेछौँ। निश्चय पनि यहाँहरू गौरवको पात्र पनि बन्नुभएको छ, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र आगामी दिनमा निरन्तर रूपमा नगरपालिकाको उन्नति, प्रगति र विकासको निम्ति बजेट तथा नीति कार्यक्रमहरू तयार गर्ने सन्दर्भदेखि लिएर अनेकौं मुद्दाहरूमा पनि यहाँहरूको नगर समन्वय समिति नगरपालिकासँग हातेमालो गरेर अगाडि बढ्नेछ। सम्पूर्ण महानुभावहरू, सम्माननीय सभामुख महोदय लगायत यो संसद सदनमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यहाँहरूले अझै सृजनात्मकताका साथमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाएर आफ्नो जीवनको उन्नति प्रगतिको पथमा र राजनीतिक संसदीय अभ्यासलाई अझै बढी गहनतम ढङ्गले बुझ्नको लागि यहाँहरूलाई म अपिल पनि गर्दै मेरा बधाई धन्यवादका मन्तव्यहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु र सँगसँगै भन्न चाहन्छु कि यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने सम्पूर्ण सहजकर्ताहरूलाई, विशेष गरेर योगेन्द्र सर, शिक्षा शाखा प्रमुख सरलाई समेत धन्यवाद दिँदै यो कार्यक्रममा मेरा आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद सबैलाई, अभिवादन, सबैलाई नमस्कार।
म आजका सम्पूर्ण सम्माननीय र माननीय ज्यूहरू, तपाईँहरूले हाम्रो 4 दिनको जुन अथक प्रयास थियो, यो प्रयासलाई आज यति बुलन्द ढङ्गले प्रस्तुत गरिदिनु भयो। सम्पूर्ण युवा साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो इतिहासमा आज पहिलोचोटि हुँदै गइरहेको र झापाली युवा अभियान धेरै लामो समयदेखि झापाली युवा अभियान युवाहरूको परिचालन, युवाहरूको नेतृत्व विकास र क्षमता विकासको अभियानमा सरिक भइरहँदा झापा जिल्लाका कुनै पनि ठाउँमा यो मक पार्लियामेन्ट नमुना संसद चलेको थिएन। त्यसैले आज हामी पहिलो झापामा चलेको पहिलो संसदका माननीयहरू भएका छौँ। त्यसैले कुनै दिन हामी साँच्चै आजका प्रधानमन्त्रीहरू, मैले उदाहरण दिएको थिएँ, श्रीलङ्कामा 1985मा मक पार्लियामेन्टको प्राइम मिनिस्टर भएको मान्छे अहिले श्रीलङ्कामा प्राइम मिनिस्टर छन् भनेर मैले एउटा उदाहरण दिएको थिएँ। युकेमा 1968मा मक पार्लियामेन्टको प्राइम मिनिस्टर भएको मान्छे 2010मा युकेको प्राइम मिनिस्टर भएको थियो। त्यसैले यो कुनै जोकिङ होइन। यहाँ आज मक पार्लियामेन्टमा प्राप्त गरेका जिम्मेवारीहरू साँच्चै तपाईँको जिन्दगीमा कुनै दिन प्राप्त गर्न सक्नुहोस्, त्यो बाटोमा बढ्नुहोस्, शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई सदैव त्यसरी हौसला प्रदान गर्नको लागि, तपाईँहरूलाई अगाडि बढाउनको लागि कहिलेकाहीँ तपाईँले तपाईँको कोठामा यो भित्तामा राखिएको एउटा यो प्रमाणपत्रले तपाईँलाई थप हौसला दिइराखोस्, झकझकाइराखोस्। त्यो यो एउटा प्रमाणपत्र तपाईँहरूका निमित्त हामीले तयार गरेका छौँ र यो प्रमाणपत्र म तपाईँहरूलाई क्रमैसँग लिनका लागि म यहाँ आमन्त्रण गर्छु।